दर्शकबिनहरू, यति बेला हामी किर्तिपुर स्थित टियु क्रिकेट रङ्गशालामा छौँ र यो हजारौँ खेल प्रेमीहरूको एउटा आशाको केन्द्र बनेको टियु क्रिकेट रङ्गशालाको पछिल्लो अवस्था के छ त? किनभने हामी कहाँ नेपाल प्रिमियर लिग दोस्रो संस्करणको नेपाल प्रिमियर लिग पनि एकदमै नजिकै छ र यसै अवस्थामा चाहिँ सबैले चासो पनि लाग्न सक्छ, किनभने यहाँनिर बसेर अहिलेको यो अवस्था हेर्ने भने फ्लड लाइट जडान भइसकेपछि चाहिँ अधिकांश क्रिकेट प्रेमीहरूले चाहिँ नाइट खेल पनि हेर्न पाइन्छ कि भनेर आशा लिएर बसिरहेको अवस्थामा चाहिँ हामीले यसको पछिल्लो स्थिति के छ भन्ने जान्ने अवस्था आउँदाखेरि चाहिँ यहाँनिर नेपाल क्रिकेट सङ्घका सचिव तथा राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान समेत रहिसक्नुभएका पारस खड्का हुनुहुन्छ र उहाँसँग हामी यस विषयमा थप जान्ने कोसिस गर्नेछौँ। हजुर, यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
हजुर, अब यो पछिल्लो समयको के छ अपडेट भनिदिनुहोस् न थोरै।
होइन, अब पोल जडान भएको छ। अस्ति लक्ष्मी पूजाको दिन पनि टेस्टिङहरू भयो। अब सबै पोलहरूमा लाइटहरू हाल्ने काम छ। सायद दसैँ तिहार अब लगतै सकेपछि यो कामको अझ तीव्रता लिने भन्ने छ। अब आशा गरौँ यो लाइट चाँडोभन्दा चाँडो लागोस्। यो पोल पनि भनौँ न खडा गर्नको लागि अलिकति वेदरले पनि साथ दिएको थिएन। सो पानी कम भइसकेपछि अहिले चाहिँ सबै पोलहरू उभिएका छन् र आशा गरौँ अब लाइट्स पनि चाँडो जडान भइसकेपछि दोस्रो संस्करणको सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगबाट हामी यसलाई औपचारिक रूपमा सञ्चालन गर्न सकौँ।
जस्तो चाहिँ अब अधिकांश खेलप्रेमीहरूले चाहिँ होइन, यो जस्तै आइपिएल जस्तै भारतको चर्चित लिग जस्तै नेपालमा पनि एनपिएल हेर्न नाइटमा पो हेर्न पाइन्छ कि अझै धेरै उत्साह थपिन्छ, अझै धेरै रमाइलो हुन्छ भनेर त्यो पर्खाइमा छन् क्या तिनीहरू। त्यसको कतिको सम्भावना छ त अहिलेको अवस्थामा?
होइन, अब हेर्नुहोस्, यो लाइट राखिसकेपछि यसको टेस्टहरू गर्नुपर्ने पनि छ। त्यसैले अब आशा गरौँ अब हामीलाई अहिलेसम्म गरेको कुराकानी अनुसारले टाइममै कम्प्लिट हुन्छ भने चाहिँ यो पोल राख्नु धेरै चुनौती थियो। त्यसैले लाइट चाहिँ मलाई लाग्छ अब नेक्स्ट हप्ता 10 दिनभित्र सबै पोलमा लाग्ने हो भने औपचारिक रूपमा मैले भने अब सबैको इच्छा छ, चाहना छ, हामीलाई पनि डे नाइट म्याचहरू भनौँ फ्लड लाइटमा म्याच आयोजना गर्ने क्रिकेटसँग सम्बन्धित हरेकको वर्षौँदेखिको जुन सपना छ त्यो चाँडै नै पुरा होस् भन्ने हामीलाई लागेको छ।
जस्तो चाहिँ अघि भर्खर पनि हामीले यहाँनिर रिपोर्टिङ गर्न आउने क्रममा चाहिँ यहाँले सररै यहाँनिर घुम्नुभयो, यहाँको समग्रमा अवलोकन गर्नुभयो होइन, यहाँ पूर्व खेलाडी कप्तान समेत रहिसक्नु भएको, यहाँले एउटा खेलको महत्त्व बुझ्नुभएको छ, देशलाई कसरी चिनाउँछ खेलले, यहाँले एउटा भित्रैदेखि त्यो चाहेर खेलमा लाग्नुभएको व्यक्ति हुनुहुन्छ होइन। यसरी अहिले हेर्दै गर्दाखेरि तपाईँको अवस्थामा र अहिले यसरी विकास हुँदै गएको क्रममा, विकसित क्रममा छौँ होइन, यसरी हेर्दाखेरि यहाँलाई कस्तो प्रकारको भान हुन्छ?
ए होइन, खुसी लागेको छ आज नेपाल क्रिकेटलाई माया गर्ने, नेपाली क्रिकेटलाई समर्थन, नेपाली क्रिकेटलाई साथ सहयोग गर्ने जति हातहरू छन्, स्थानीय सरकारदेखि लिएर कर्पोरेट सेक्टर, नेपाल सरकार लगायत सबैको साथ सहयोगले आज भनौँ न यो ग्राउन्ड यो अवस्थासम्म पुरा भएको छ। र त्यो सँगसँगै अब पहिला यहाँ घाँसमा बसेर क्रिकेट हेर्नु पर्थ्यो, तर अब चाहिँ घाँसमा बस्नु परेन। यो पहिलो फेजको काम सके लगतै दोस्रो फेजको पनि अस्ति भर्खरै मात्र पनि औपचारिक घोषणा नै भइसकेको छ कि दोस्रो तेस्रो फेजको टेन्डरको लागि भनेर सरकारले एउटा घोषणा गरिसक्दाखेरि चाहिँ अब सबैको साथ सहयोगले गर्दा हामी यो ठाउँसम्म आइपुगेका छौँ। एज अ फर्मर क्रिकेटर यो ग्राउन्डमा आफ्नो जीवनको अधिकांश समय बिताएको हुँदा जुन संरचना अहिले बनेको छ ग्राउन्डमा आउँदा छुट्टै खालको एउटा खुसियाली हामी सबैलाई हुन्छ र आशा गरौँ यसलाई अझ पूर्णता चाँडोभन्दा चाँडो यसले पाओस् र नेपाली क्रिकेट र यो ग्राउन्ड चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा गनिने प्लस टेस्ट राष्ट्रहरूलाई पनि बोलाएर खेल्न सक्ने हाम्रो एउटा ग्राउन्ड स्टेडियम, ग्राउन्डबाट स्टेडियम बनेको छ कि भन्ने चाहिँ फिलिङ आएको छ र जुन प्रकारले काम भएका छन् यसको निरन्तरता रहिरहोस् भन्न चाहन्छु।
जस्तो चाहिँ अब पछिल्लो समयको राष्ट्रिय टोलीको क्रिकेट प्रगति देखेर होइन, हामी त अब लगातार तेस्रो पटक ICC T20 cricket world cup खेल्दैछौँ, त्यसमा प्रवेश गरिसक्यौँ। पछिल्लो समयको उहाँहरूको पर्फर्मेन्स हेर्ने हो भने एकदमै उत्कृष्ट छ होइन। उहाँहरूले त अब पछिल्लो यो लगातार 5वटा खेल पनि निरन्तर जित्नुभयो, ट्रफी पनि जित्नुभयो, कतिको खुसी व्यक्त गर्नुहुन्छ त्यसप्रति?
होइन, यो खुसी हुनु स्वाभाविक हो। हेर्नुहोस्, अब नेपाली क्रिकेट भनेको एउटा राष्ट्रको झन्डा आज अन्तर्राष्ट्रिय स्तरमा फरफराइराख्दाखेरि हरेक नागरिक खुसी हुनु स्वाभाविक पनि हो। विश्वकप जस्तो मञ्चमा तेस्रो पटक क्वालिफाई हुनु र जुन प्रदर्शन हाम्रो राष्ट्रिय क्रिकेट टिमले गरेको छ, यसले एउटा क्रिकेट समर्थक मात्र नभइकन खेल समर्थक र एउटा आम नेपाली नागरिकलाई पनि आफ्नो झन्डालाई अन्तर्राष्ट्रिय स्तरमा फरफराएको देख्दाखेरि त्योभन्दा ठुलो खुसी सायदै कम होला। त्यसैले अब अहिलेको लागि जुन साथ सहयोग र जुन एक्सपेक्टेसन्स छ नेपाल क्रिकेटप्रति, त्यो एक्सपेक्टेसन्स नेपाल क्रिकेट सङ्घ, नेपाल क्रिकेटसँग सम्बन्धित सम्पूर्ण स्टेक होल्डर्स हामी सबैजना मिलेर त्यसलाई सम्बोधन गर्ने भनौँ न प्रोसेसमै छौँ। अहिलेको लागि यो नेपाल क्रिकेटको तेस्रो विश्वकपको प्रवेश, त्योभन्दा अगाडिको हाम्रो नेपाल प्रिमियर लिग त्यसलाई आयोजना गरेर भव्य तरिकाले सम्पन्न गरेर विश्व जगतलाई पनि एउटा मेसेज दिने पनि एउटा मौका आएको छ। राज्यको विभिन्न परिस्थितिमा पनि नेपाल प्रिमियर लिगलाई राज्यको साथ सहयोग छ। त्यसैले अहिलेलाई आशा गरौँ कि नेपाल क्रिकेट टिमले देखाएको पर्फर्मेन्सले सबैलाई जागरुक बनाएको छ र क्रिकेट टिमले राम्रो प्रदर्शन गर्दाखेरि, जित्दाखेरि सबै नेपालीहरू खुसी हुने माहौल पनि अहिले सृजना भएको छ। त्यसैले हामी हाम्रो तर्फबाट हाम्रो क्रिकेट टिमलाई सपोर्ट गरौँ। क्रिकेट सङ्घको तर्फबाट हामी जति सक्दो पहल गरिरहेका छौँ क्रिकेटलाई अझ व्यवस्थित र राम्रो बनाउनको लागि।
अब
होइन, अब भिन्नता भनेको त अब पूर्वाधारकै भनौँ न एउटा अपग्रेडमेन्ट भएको छ। अब टिम्सहरूले राम्रो राम्रो खेलाडी लिइराख्नु भएको छ। अब एउटा क्रिकेट स्पोर्ट्स मनोरञ्जन लिनको लागि होइन, ग्राउन्डमा जो जो आउन सक्नुहुन्छ ग्राउन्डमा आएर, ग्राउन्डमा आउन सक्नु भने घरबाट पनि साथ सहयोग गर्न सक्नुहुन्छ। अब नयाँ के भन्ने कुरामा चाहिँ अब राम्रो क्रिकेट प्रतियोगिता हामीले आयोजना गर्नुपर्नेछ। पोहोर साल पनि सजिलो थिएन, नेपाल क्रिकेट सङ्घले आँट पहल गरेर जुन जसरी प्रतियोगिता आयोजना गर्यो, यो वर्ष पनि हामी त्यही सोच विचारका साथ त्यसलाई अगाडि बढिरहेका छौँ। अब नयाँ भन्दा पनि अहिलेको लागि लास्ट इयरकै जतिको भनौँ न प्रतियोगिता हामीले यदि सम्पन्न गर्न सक्यौँ भने त्यसलाई नै हामीले सफलतापूर्वक हेर्नुपर्छ। तर अलिकति यसपालि चाहिँ क्राउडहरूलाई चाहिँ अलिकति बढी धेरै दुःख बेहोर्नु नपरोस् भन्ने हाम्रो चाहना हो। किनकि अब ग्राउन्डको अहिले लिमिटेड क्यापासिटी नै छ होइन, 8-10 हजार क्यापासिटीमा अब सबैजना ग्राउन्डमा आएर छिर्न पनि नसक्नु होला। त्यसैले अब टिकटदेखि लिएर सबै कुराको हामी अनाउन्समेन्ट चाँडै गर्ने पनि छौँ। ग्राउन्डमा सक्नुहुन्छ भने ग्राउन्डमा सक्नु भएन भने जहाँ जहाँ हुनुहुन्छ देशभित्र देश बाहिर बसेर नेपाली क्रिकेटलाई साथ सहयोग गरिदिनु होला। हामी हाम्रो तर्फबाट यो प्रतियोगितालाई पोहोर सालको जस्तै गरी भव्य तरिकाले सम्पन्न गर्न कोसिस गर्नेछौँ।
दर्शकवृन्दहरू, यति बेला म टियु क्रिकेट रङ्गशालाको यो मैदानमै छु, मैदानमा बसिरहेको छु र यति बेला मैले बसेको अनुभव गर्दाखेरि चाहिँ यहाँनिर एकदमै आनन्द आइरहेको छ, किनभने यहाँ बसेर दर्शकहरूले कुन तरिकाले चाहिँ अब खेलको अवलोकन गर्लान् त, कसरी खेलको मजा लेनन् भनेर यहाँनिर मैले यो कुर्सीहरू यो हेरिरहँदाखेरि चाहिँ यो अवस्थामा चाहिँ एकदमै भित्री मनदेखि नै एकदम खुसी व्यक्त गर्न सकिन्छ, किनभने जुन तरिकाले यो भौतिक प्रगति भइरहेको छ यो टियु क्रिकेट रङ्गशालाको भर्खरै मात्र पनि क्यानका सचिव पारस खड्काले हामीलाई समग्र कुरा जानकारी गराइसक्नुभयो। यद्यपि ती थप कुरा मैले थप्नको लागि यहाँहरूले जुन प्रकारको यहाँनिर फ्लड लाइटमा जे टावरहरू ठडाइसकेको छ, 6वटा टावर हामीले देख्न सक्छौँ यहाँनिर। त्यसै गरी विभिन्न कलरका रङ्गी चङ्गी सिटहरू छन् यहाँनिर दर्शकहरूलाई बस्नको लागि भनेर निर्माण गरिएको र त्यसै गरी चाहिँ पारस खड्का पनि उहाँनिर देख्न सक्नुहुन्छ। उहाँ आफै पनि फिल्डको यहाँनिर अवलोकन गर्दै हुनुहुन्छ। यहाँनिर प्रायः जसो उहाँ आफै यहाँनिर अवलोकन गर्न आउने भनेर उहाँ आफैले भनिसक्नु भएको छ र यसरी उहाँ आफै पनि पूर्व कप्तान समेत र क्रिकेट खेलाडी आफै भइसकेकोले उहाँले एउटा प्रकारको भावनात्मक रूपमा जोडिएको भएकाले पनि विभिन्न लिगहरू खेल्दाखेरि यही क्रिकेट ग्राउन्डमा उहाँले लिग खेल्नुभयो, विभिन्न खेलहरू विभिन्न देशहरूसँग उहाँहरूले खेल खेल्नुभयो र त्यसैसँग एउटा भावनात्मक रूपमा जोडिएर पनि उहाँ चाहिँ यति बेला व्यापक रूपमा एकदम चर्चा राखेर एकदम के छ त अवस्था भनेर उहाँ भित्रैदेखि चासो राखेर चाहिँ क्रिकेट ग्राउन्डको अवलोकन गर्न आइरहने व्यक्ति हो। उहाँ क्रिकेट ग्राउन्डको विशेष चासो राख्ने व्यक्ति पारस खड्का हुनुहुन्छ र उहाँले जुन तरिकाको यो अहिले कुरा राख्नु भएको छ, अब आउँदो प्रिमियर लिगमा हामीले मजाले बसेर नाइट खेल पनि हेर्ने सम्भावना अत्यन्तै धेरै छ भनेर उहाँले हामीलाई जानकारी गरिसकेको अवस्थामा यो हाम्रो लागि त खुसीको कुरा पक्कै पनि छँदैछ। समग्र खेलप्रेमी, समग्र देशवासीहरूको लागि, समग्र क्रिकेट प्रेमीहरूको लागि पनि एकदमै उत्साहजनक कुरा हो यो। हामीले पक्कै पनि यो क्षण, हामीले यो पल कुरिरहेका छौँ, यो पल हेर्नका लागि, यो खेलको लागि, यो अवस्थाको लागि हामीले निकै पहिलेदेखि कुरेको अवस्था हो र यो अब हाम्रा सपना साकार हुँदैछन्। क्रिकेटहरू हामीले एकदम मनोरञ्जन गरेर एकदम बसेर आनन्ददायी तरिकाले हेर्न पाउने अवस्था बन्दै गएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, किर्तिपुर, काठमाडौँ।